दर्शकवृन्द नमस्कार। केपी शर्मा ओलीलाई लाग्यो ठुलै झट्का। दर्शकवृन्द भण्डारीलाई एमालेको सदस्यता दिन बहुमत सचिवलाई सदस्यको जोड, ओलीको राजीनामा माग। राजीनामाको प्रस्ताव आएपछि ओली रक्षात्मक बचाउमा उभिए शङ्कर पोखरेल। दर्शकवृन्द जेनजी प्रतिनिधिहरू मन्त्री बन्ने तयारी, सोमबार शपथको सम्भावना। दुर्गा प्रसाईद्वारा बैठकको आह्वान, आखिर के गरे त बैठकको आह्वान, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द आज काठमाडौँमा र्याली प्रदर्शन जस्ता कार्यक्रम गर्नलाई रोक, एमालेको युवा सङ्घको मोटरसाइकल र्याली गर्न नपाउने, बीपी राजमार्ग पूर्ण रूपमा यातायात सञ्चालनमा, ललित निवासदेखि लिची बगान सरकारी जग्गा सधैँ वक्र दृष्टि। दर्शकवृन्द कैलालीबाट आयो सोच्नै नसक्ने घटना। कैलालीमा युवकको विभत्स हत्या, टाउको बोकेर प्रहरी कार्यालय पुगे अभियुक्त, आखिर को हुन् त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द जेनजी आन्दोलन गोलीले उडायो कमलको बोली, जेनजी नफर्किएका कैदी बन्दीलाई आश्रय दिनेलाई पनि कारबाही गर्ने सरकारको चेतावनी। र स्थिर र सुशासनका लागि साईको 8 प्रस्ताव, प्रत्यक्ष प्रधानमन्त्रीदेखि राष्ट्र पुनर्स्थापनासम्म। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजीनामाका लागि आवाज उठेको छ। शुक्रबार भक्तपुर स्थित ओली निवास बसेको सचिवालय बैठकमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष ओलीसहित पहिलो पुस्ताका नेताले बिदा लिनुपर्ने लिखित प्रस्ताव राखेका हुन्। यस्तै लिखित प्रस्ताव राखेका उपाध्यक्ष युवराज गेवालीले पनि पार्टी पुनर्गठन कुरा उठाउँदै अध्यक्ष ओलीलाई पद त्याग गर्न सुझाव दिएका छन्। पुरानाले हामी जति पनि नेता छौँ बिदा लियौँ, यही नेतृत्व लिएर एमाले पार्टी अघि बढ्न सक्दैन भनेर भन्नुभयो। लिखित प्रस्तावको सार उद्धृत गर्दै एक सचिवालय सदस्यले नेपाल खबरसँग भने अष्टलक्ष्मी कमरेडले सिधै अध्यक्षको राजीनामा गर्नुभएको हो। यो सँगै ओलीलाई ठुलो धक्का लागेको छ। अब ओली एमालेबाट पनि लखेटिँदै छन्। यस्तै दर्शकवृन्द पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खुला गर्न सचिवालय बहुमत बढी सदस्यले ओलीलाई सुझाव दिएका छन्। पर्सि बस्ने केन्द्रीय कमिटी बैठकले उहाँको पार्टी सदस्यता खुला गरिदिए हुन्छ भनेर बहुमत साथीहरूले भन्नुभयो। यसमा एकै स्वर जस्तो थियो। अर्को पदाधिकारीले भने 9 जना मध्ये बहुमतले भण्डारीको रोकिएको सदस्यता खुला गर्नुपर्ने सुझाव दिएको ती नेताको भनाइरहेको छ। दर्शकवृन्द यता नेकपा एमालेको सचिवालय बैठक 6 नेताले पद छाडेर सहज निकासको प्रस्ताव गरेपछि अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बनेका छन्। जेनजी विद्रोह कारण प्रधानमन्त्री पद त्यागेर गुन्डु बस्दै आएका ओलीले बहुसङ्ख्या पदाधिकारीबाटै राजीनामा दबाब झेल्दै आएका छन्। गत 13 असोज बसेको सचिवालय बैठकमा नेताहरूले पार्टी पुनर्गठन प्रस्ताव ल्याएका थिए, तर त्यो बैठक कुनै निर्णय नगरी केन्द्रीय कमिटी बैठक बोलाउने सहमति गर्यो। सोही अनुसार केन्द्रीय कमिटी एजेन्डा तयार गर्न गुन्डुमा सचिवालय बैठक सुरु भएको हो। दर्शकवृन्द पहिलो दिनको बैठक सचिवालय 9 जनाले आफ्नो धारणा राखेका छन्। त्यसमध्ये वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, विष्णु पौडेल, रामबहादुर थापा बादल पार्टी पुनर्गठनको अडान लिएका छन्। पुनर्गठन अडान लिएका नेताहरूमध्ये अष्टलक्ष्मी शाक्यले लिखित रूपमै पहिलो पटक ओलीको राजीनामा मागेसँगै ओली ठूलो सङ्कटमा परेका छन्। उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेलले ओलीको बचाउमा बोलेका छन् भने उपमहासचिव प्रदीप गेवालीले मध्यवर्गीय प्रस्ताव राखेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द राजनीतिक अस्थिरता, भ्रष्टाचार, कुशासन विरुद्ध भएको जेनजी आन्दोलन घाउ आम नेपालीको मनमा आलै छ। देशको अवस्था फेर्ने सपना देखेर हजारौँ युवाहरू जीवनमै पहिलो पटक सडकमा उत्रे। भदौ 23 र 24 गते भएको उक्त आन्दोलनमा 75 जनाले ज्यान गुमाए। 2000 भन्दा बढी घाइते भएकोमा धेरै अस्पतालमा डिस्चार्ज भइसकेका छन्। केहीको अवस्था गम्भीर भएकाले अहिले पनि अस्पताल शय्यामा छन्। तिनीमध्ये एक हुन् कमल घिमिरे। बेथानचोक गाउँपालिका 3 काभ्रे घर भएका घिमिरे सिनामङ्गल स्थित केएमसी अस्पताल आइसियुमा छन्। आन्दोलन भएको एक महिना पुग्दा पनि उनी अस्पतालको शय्याबाट उठ्न सकेका छैनन्। कमललाई नयाँ बानेश्वर सङ्घीय संसद भवनको प्रमुख द्वारमा गोली लागेको थियो। पेटको दायाँपट्टि गोली लाग्दा ढाडतिरको पुरै भाग क्षत विक्षत भएको छ। टाँका लगाएर जोड्दा पनि बीचको भाग ह्वाङ खाली नै छ। ढाडको केही हड्डीहरू बाहिर देखिएका छन्। बेडबाट उठ्न समेत उनलाई सकस परिरहेको छ। दर्शकवृन्द लाखौं ऋण निकालेर भक्तपुर गाई फार्म चलाइरहेका कमल जेनजी आन्दोलनमा युवा आवाजको सारथी बन्न गएका थिए, तर उनी आफैको अहिले आवाजविहीन भएका छन्। आफन्त र घर परिवारसँग इसारा कपीमा लेखेर कुरा गर्न बाध्य छन्। चिकित्सकहरूले आवाज फर्किन सक्ने बताएकाले अलिकति राहत मिलेको छ। परिवारजनलाई बुढा आमा बुबा र भाइ बहिनीको सहाराको रूपमा रहेको कमललाई अहिले भविष्यको चिन्ताले सताएको छ र त्योभन्दा बेसी देशको चिन्ताले पिरोलिएका छन्। सुशासनसहित देशको विकास भएको हेर्न चाहने हुटुटी मरेको छैन। नेपाल प्रेससँग उनले इसारामा कुरा गर्दै भने, युवाहरूका लागि स्वदेशमै रोजगारी सिर्जना होस्, सुशासनसहित देशको विकास हो र यस्ता आन्दोलन दोस्रोचोटि नदोहोरियोस्, देश र जनताको हितमा हुने गरी असल नेतृत्वको शासन गरोस् उनको भनाइरहेको छ। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कैलालीमा आपसी विवादमा एक युवकको विवश हत्या भएको छ। घोडाघोडी नगरपालिका 8मा शुक्रबार राति खाजा खाने क्रममा विवाद हुँदा 28 वर्षीय केशर सिंह बुढा घाँटी रेटेर हत्या भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उप डीएसपी राजकुमार सिंहले सुर्खेतको चौकुने गाउँपालिका 3 घर भएका बुढाको हत्यामा संलग्न दुईजनाले राति नै प्रहरीमा आत्मसमर्पण गरेको जानकारी दिएका छन्। उनका अनुसार धारिलो हतियारले रेटिएको टाउको बोकेर शुक्रबार राति नै घोडाघोडीकै 18 वर्षीय बलबहादुर विक र 19 वर्षीय गङ्गा बुढा क्षेत्रीय इलाका प्रहरी कार्यालय सुखैमा पुगेका थिए। उनीहरूलाई नियन्त्रण राखेर घटनाबारे अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार मृतक र हत्या संलग्न दुईजना स्थानीय खाजा पसलमा बसेर मदिरा सेवन गरिरहेका थिए। सोही क्रममा विवाद भएपछि उनीहरूले धारिलो हतियार प्रहार गरेर बुढाको घाँटी रेटेर हत्या गरेका थिए। सुर्खेतबाट मृतकका आफन्त आउँदैछन्। अहिले सब घटनास्थलबाट उठाइएको छैन। दर्शकवृन्द, यसै गरी डोटीबाट पनि दुःखद खबर आएको छ। डोटीमा इबी गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अन्य 21 जना घाइते भएका छन्। आसामबाट धनगढी आइरहेको सु प्र 01001 ख 3956 नम्बर गाडी जोयराल गाउँपालिका 2 स्थित भीमदत्त राजमार्ग दुर्घटना भएको हो। दुर्घटनामा आसाममा मङ्गलसेना नगरपालिका 22 वर्षीय हरिया परिवारको मृत्यु भएको छ। घाइते 21 मध्ये एकजनाको अवस्था गम्भीर रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। घाइतेलाई उपचारको लागि धनगढी ल्याइएको छ। गाडी अनियन्त्रित भएर आज बिहान दुर्घटना भएको हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काभ्रे प्लाञ्चोक गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको विभिन्न सडक खण्ड अस्थायी सडक बनाउने कार्यलाई तीव्रता दिएसँगै 19 स्थान डाइभर्सन बनाएर अवरुद्ध राजमार्ग आजदेखि खुलाइएको छ। शुक्रबार साँझ क्षतिग्रस्त सम्पूर्ण खण्डमा ट्र्याक खुलाएपछि परीक्षण गरी आज बिहानदेखि राजमार्ग पूर्ण रूपमा खुलाइएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। आज बिहानदेखि सवारी साधन सञ्चालनमा ल्याउने गरी रातको समय समेत कामले निरन्तरता दिएपछि राजमार्ग पूर्ण रूपमा खुलाउन सम्भव भएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। दर्शकवृन्द, शुक्रबार साँझसम्म राजमार्ग अन्तर्गत काभ्रे प्लाञ्चोकको नमो बुद्ध नगरपालिका 6 स्थित चौकी डाँडादेखि रोसी गाउँपालिकाको माम्तीसम्म ट्र्याक खोलिसकेर परीक्षण गरिएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कारागार व्यवस्थापन विभाग अनुसार शुक्रबारसम्म 8,850 जना कैदीबन्दी कारागार फर्किएका छन्। भदौ 24 को प्रश्नक्रममा पूर्व मन्त्रीहरू रवि लामिछाने, टोपबहादुर रायमाझी तथा पूर्व राज्यमन्त्री सञ्जय कुमार शाहसहित देशभरिका 26वटा कारागार र कैदीबन्दीहरू भागेका थिए। नेपालको जेलबाट भागेका भारतीय बन्दी खोज्ने प्रयासमा देखिएको समस्या सबै फरार कैदीबन्दी नफर्किए विशेष सुरक्षा अपरेसन चलाइनेछ। उनीहरू तिनैजना कारागार फर्किएको विभागले जनाएको छ। विभाग निर्देशक चोमेन्द्र न्यौपाने शुक्रबारसम्म 5,700 जना कैदीबन्दी कारागार फर्किएको जानकारी दिएका छन्। अझै फरार रहेका कैदीबन्दीमध्ये उल्लेखनीय सङ्ख्या विदेशी नागरिकहरू रहेको विभागले जनाएको छ। विभागले अध्यागमन विभागले फरार विदेशी कैदीबन्दीलाई कालो सूचीमा राख्न यसअघि पत्रचार गरिसकेको छ। दर्शकवृन्द, खुल्ला सिमानाका कारण भारततर्फ जान सक्ने सम्भावनालाई मध्यनजर गर्दै सीमा नाकामा फरार कैदीबन्दीको विवरण पठाउनुका साथै निगरानी बढाइएको पनि अधिकारीहरूले बताएका छन्। दर्शकवृन्द, जेल नफर्किएका कैदीबन्दीलाई आश्रय दिनलाई पनि कारबाही गर्ने सरकारले कडा चेतावनी समेत दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्र राष्ट्रिय धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको समय दुर्गा प्रसाद देशको वर्तमान राजनीतिक अवस्थालाई अत्यन्तै जटिल र संवेदनशील रहेको भन्दै बैठक आह्वान गरेका छन्। नेपाल अहिले ऐतिहासिक कमजोर र अस्तित्व रक्षार्थको सङ्घर्षमा रहेको अवस्थामा पुगेको उनको दावी छ। प्रसादले सिंहदरबार, सर्वोच्च अदालत, न्यायालय र प्रशासनिक संरचना ध्वस्त भइसकेको उल्लेख गर्दै राष्ट्रिय प्रहरी, सशस्त्र प्रहरी कर्मचारीहरूको मनोबल कमजोर बनाइएको बताएका छन्। दर्शकवृन्द, यस्तो विषय राजनीतिक परिस्थिति देश र जनताको हितका लागि महाअभियान केही राजनीतिक निर्णय गर्नुपर्ने बताउँदै प्रसाईले यही असोज 30 गते बिहिबार बिहान 11 बजे भक्तपुर स्थित आफ्नो निजी निवासमा बैठक बोलाएको जानकारी दिएका छन्।
दर्शकवृन्द, यसै गरी यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले राष्ट्रपति र प्रधानमन्त्री समक्ष 8 बुँदे राष्ट्रिय एजेन्डा प्रस्तुत गरेका छन्। उनले देश स्थिर, सुशासन र राष्ट्रप्रतिको जिम्मेवारी सुनिश्चित गर्न राजनीतिक संरचना, निर्वाचन प्रणाली र प्रशासनिक सुधार आवश्यक भएको बताउँदै व्यावहारिक र दीर्घकालीन समाधानका प्रस्तावहरू अघि सारेका छन्। शाहीले प्रस्तुत गरेको एजेन्डामा राष्ट्रसत्ता पुनर्स्थापना, प्रदेश संरचना खारेज गैरदलीय स्थानीय तहको आवेदन र प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री प्रणाली समेत समावेश छन्। उनका अनुसार मुलुकको अस्थिर राजनीतिक अवस्था, भ्रष्टाचार र विभाजनकारी संरचनाबाट मुक्त हुन अब ठूला राजनीतिक परिवर्तन आवश्यक भइसकेका छन्। दर्शकवृन्द, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीको यस्तो भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज काठमाडौँ र्याली तथा प्रदर्शन जस्ता कार्यक्रम गर्न रोक लगाएको छ। विभिन्न समूहले आयोजना गर्न लागेको भनिएको मोटरसाइकल र्याली तथा सभा प्रदर्शनहरूमा प्रतिबन्ध लगाएको प्रशासनले जनाएको छ। गत भदौ 23 गते जेनजी आन्दोलन पछिका दिनहरू तोडफोड, आगजनी तथा सार्वजनिक निजी सम्पत्तिमाथि क्षति पुगेको घटनाले स्मरण गराउँदै प्रशासनले शान्ति सुरक्षा कायम राख्ने, सार्वजनिक सम्पत्ति जोगाउने, सेवा प्रवाहलाई सुचारू राख्ने कार्यमा प्रशासन केन्द्रित रहेको जनाएको छ। कार्यालयले जारी गरेको सूचना भनिएको छ, विभिन्न समूहहरूबाट हुने भनिएका र्याली, जुलुस, धरना, सभा र प्रदर्शन जस्ता गतिविधिहरूले सुरक्षा चुनौती बढाउन सक्ने र आम नागरिकले सुरक्षाको प्रत्याभूति दिन थप जटिलता सिर्जना गर्न सक्ने भएकाले यस कार्यालयबाट त्यस प्रकार कुनै पनि कार्यक्रम गर्न कोही कसैले पनि स्वीकृति प्रदान नगर्ने निर्णय गरिएको विज्ञप्तिमा भनिएको छ।